नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। आजको राइड चाहिँ थियो इनरुवा टु इटहरी। इटहरीबाट चाहिँ म यहाँ फर्किँदैछु इनरुवा है, सुनसरी। इटहरी किन आएको भनेदेखि चाहिँ आज खासमा चाहिँ हिजो मामा बित्नु भएको थियो उहाँ झापामा, अनि कान्छी चाहिँ उहाँ झापा गएको थियो, एलिस र कान्छी चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अनि त्यो गाडी चाहिँ फेरि हाम्रो यहाँ नआउने रहेछ क्या, डाइरेक्ट इनरुवा नआउने रहेछ। अनि म चाहिँ यिनीहरूलाई लिन चाहिँ इटहरी आएको थिएँ। अनि इटहरी आएर रिसिभ गरेर चाहिँ म फर्किसकेँ। सो अहिले चाहिँ म राइडमा छु होइन, त्यही नै हो साथीहरू, बवाल लाग्छ। बाटो चाहिँ लास्टै जाम छ क्या योतिर, अब यो अफिसको टाइम भयो नि त, एकदम जाम जामै छ। टिका चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यही नै हो, जाडो एकदम बढिरहेछ। ठ्याक्कै हामी झुम्का निस्किन लाग्यो होइन, भाटभटेनी कटेर चाहिँ झुम्का आउन लाग्यो। अनि झापातिर कस्तो गर्मी छ? गर्मी छ कि जाडो बढेको कान्छी?
ठिकै छ, धेरै जाडो छैन दिउँसो।
छैन है त्यता। तर यहाँ त उभरै बिहान र बेलुका त राम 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 झाकै चिसो हुन्छ, जाडो हुन्छ त यहाँ। त जाडो लाग्दैन यार, बिहान उठ्ने त उठ्नै नसक्ने। अहिले चाहिँ यति ठिक्क छ, अहिले चाहिँ ठ्याक्कै 10 बजेको छ बिहानको, घाम पनि एकदम टक्क लागेको छ क्या आज यार। हिजो पनि अब त्यस्तै थियो, अब त मान्छे त्यस्तो हुन रहेछ, घाम पनि बिहानदेखि नै जामाजुम जामाजुम हुँदो रहेछ कि होइन। अब केही घटना आफन्तमा घटना घटिया छ भने चाहिँ मौसमले पनि बताउँदो रहेछ क्या। एकदम जामाजुम जामाजुम गरिरहेको थियो क्या बिहानदेखिको मौसम। अनि मलाई केही हुन्छ होला भनेको उतातिर मामा चाहिँ ठ्याक्कै यस्तो भयो। अनि त्यही नै हो, आज चाहिँ फेरि घाम बवाल लागेको छ। अब यहाँबाट गएर चट्ट नुहाउने हो। अनि बाइकमा तेल पनि हालेको छैन बिहान यार, अब बिहान 1 बजे चाहिँ कुदिहाल्यो उतातिर, बाइकमा तेल पनि हालेको छैन। अब भयो हामी चाहिँ त्यहाँनिर नास्ता खाएँ होइन, चाउमिन चाउमिन बवाल बनाउँदो रहेछ। यसलाई के भन्छ, यो कुन ठाउँ भन्छ यसलाई?
यसलाई बजार एरिया।
झुम्का बजार एरिया। ल हामीले फाइनली बजार एरिया आइपुग्यो। अनि तातो छ क्या, सरर।
सात
दिदी यता नि हेर्नु है बाटो क्रस गर्दाखेरि। फेरि के भन्थ्यो, एउटा भिडियोमा देखाएको थिएँ, छुयो मात्रै भने नि नरनदेखिको रोग उपचार गर्नुपर्छ भन्थ्यो होइन। ठ्याक्कै झुम्का आइपुग्यो हामी। यो झुम्का झुम्का सुनसरीको इटौरा झुम्का बजार। यहाँ चाहिँ अलिकति स्लो नै गर्नु पर्छ, किनभने यो डेन्जर एरिया हो नि त, अब रोड क्रस गरिरहेको हुन्छ, अफिसियलको लाइन पनि भइरहेको छ अहिले। के बोकेको यस्तो यार सिटीले त, अनि यो त तल्लो छेउ र माथिल्लो छेउ सबै ढाक्छ त नि, यस्तो नि बोकेर हिँड्ने हो सिटीमा। ठ्याक्कै झुम्का आइपुग्यो। यहाँबाट चाहिँ यो जुन गेट छ, यो गेटबाट चाहिँ कहाँ जान्छ अरे? बराह क्षेत्र मन्दिरहरू,
चतरा।
चतारा जाने बाटो यो है।
यताबाटै।
यो रामधुनी बराह क्षेत्र प्रवेश भनेर लेखेको छ, यहाँनिर छ गेट चाहिँ। अनि अब हामी चाहिँ लाग्यौँ यतातिर सुनसरीतिर। हामी सिन्धुली जाँदा पनि त्यही बाटो जान्छ होइन?
यताबाट पनि जान्छ, अगाडिबाट पनि जान्छ।
ए पक पक भाइ पक दाइ जाँदैछ। यो काठमाडौँबाट चल्ने गाडीहरू नि यस्तो ओभरट्याप गरेर आउँदैन यार, यस्तो पेलेर आउँछ नि।
मामा।
अब घुच्ची लानलाई छैन पुँजी, भुसी लानलाई पुँजी छैन, अनि त्यही समस्या परिरहेको छ क्या जनकपुरमा। तर ओभरै मिठो हुन्छ क्या यार यहीँको मासु। सेतो सेतो त 2-3 पिस मात्रै हो, त्योभन्दा धेरै जाँदैन। एउटा त्यो भाइरल भइरहेको छ नि अहिले, यो के अरे भन्छ नि पथरी सेकुवा भन्ने, पथरीमा त्यो यस्तो भाइरल भइरहेको छ नि अहिले पथरीमा। रिसाए पनि म त तिमीलाई रङ्गाइरहन्छु, दुःखले होइन खुसीले रङ्गाइ रङ्गाउँछु। ओ ला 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 ला, कस्तो मिठो स्वर आयो होला है त्यो गाउँदाखेरि। यो जुन झुम्का कटिसकेपछि नि यता चाहिँ खाली रोड क्या बब्बाल लाग्छ क्या राममा कुदाउन पनि। यो झुम्काबाट इटारीकोमा चाहिँ लास्टै जाम हुन्छ यार। यता चाहिँ बबालै छ क्या, यता कुदाउन चाहिँ बबालै हुन्छ। यो सिटीहरू हो ओभरटेक गर्ने भनेको यसरी। दाजु अब यता त चिल हो नि जति म धेरै स्पिड त चलाउँदिनँ किनकि पछाडि रोड छ नि त। स्पिड चलायो भने पनि फेरि अन्त तनाव आइहाल्छ। स्पिड चाहिँ म त्यति गर्दिनँ। गाडी गर्न चाहिँ फेरि यस्तो फेरि यता चाहिँ यस्तो छ है। अब यो जाडो मौसममा चाहिँ घाम ताप्दै धान काट्न पनि मजा छुट्टै हुन्छ क्या, जाँगर आउँछ नि आमा है, बवाल हुन्छ। घाम ताप्दै घाम ताप्दै गर्मीमा चाहिँ यस्तो धान काट्नु परेको थियो भने अनि चाकाबाट पसिना निस्किन्थ्यो होला। एलिस के खायो तिमीले हिजो? आलु उसिनेर खायो? आलु उसिनेर खायो अरे हिजो, किनकि अब उनीहरूले एक थाल छोड्नुपर्छ नि त हामीले, अब मामा हो त्यही भएर मैले पनि हिजो त केही खाएन। अनि अहिले चाहिँ यहाँनिर चाहिँ इटहरी आउँदाखेरि चाहिँ चाउमिन खायो एक प्लेट, अनि अब गएर भात खानुपर्छ घर गएर। अब पनि अहिले छ, तिमीले भर्खर चाउमिन खाएको। यता चाहिँ रोड लास्टै खाली छ क्या अहिले। धान काटेको धान त यता काट्दैन धान, अब मान्छेले हातले काट्दैन, पुरै अब थ्रेसरले हो धान काट्ने। सरर यस्तो खाली बाटो छ नि आम्मा। मैले भने नि झुम्का काटिसकेपछि चाहिँ यता बाटो लास्टै खाली हो क्या, आफ्नै पारामा हो हिँड्ने यहाँ फेरि होइन। कपाल छ। तिम्रो मोहरे तिमी जित्यो पिरतीको खेल, मोहरे तिमी जित्यो। हामी अब झ्याप्पसँगले आँपगाछी आउन लाग्यौँ। यहाँबाट उता गएपछि त आँपगाछी आइपुग्छ है। अनि त्यसपछि पानी ट्याङ्की, अनि पानी ट्याङ्की तपाईँलाई देखाउँछु। पानी ट्याङ्की पनि बवाल छ है। सुन्ने खबर पहिला भन्दा के भनेको? इटरी के त? ए यता बोलाउँदै रहेछ, मैले यता इटरी गरिहालेँ। नारायण घाट त्यही ढल्केछ। सो त्यही नै हो गाइज है। म चाहिँ अब फाइनल्ली पूर्णेको दिन घर जाँदैछु। अनि 18 गते पूर्णे छ, 16-17 गते कहिले जान्छ। सिन्धुलीको साथीहरूलाई चाहिँ नेपाल भन्न चाहन्छु, आउँदैछु म होइन। यहाँ चाहिँ अब 4 वर्ष यस्तो रमाइलो गरेर आउनुपर्छ सिन्धुलीमा पनि। सिन्धुलीको डाँडाहरू तपाईँहरूलाई देखाउनेछु। सिन्धुलीको राइड चाहिँ मेरो 17 गते 18 गते 16 गते 17 गतेमा चाहिँ हुन्छ राइड चाहिँ। त्यहीँ देखाउँछु होला, माया गरिदिनु होला। यो चाहिँ सुनसरीको इनरुवा है। ए बच्चा अट्यो है, कता कता चलिरह। त्यो तिनजना छन् बाइकमा आज, म, छोरो एलिस, मेरो बुढी। गाडी नै कुदे जस्तो लाग्दैन क्या यो बाटो चलाउँदाखेरि यार। यो अफरोड बाटो भइदियो भए चलाउँदा हुन्थ्यो होला होइन। यो बाटो त जति कुदाए पनि तपाईँको गाडी नै नकुदे जस्तो देखिन्छ कि। अब हेर्नु सक्नुहुन्छ नि अगाडि सबै तेर्सै तेर्सै हो है, अब उकालो ओह्रालो केही हुन्न। अनि गाडी पनि कतिमा दौडेछ के गरेछ भने थाहा नै नहुने क्या। जति बटा 80-90को स्पिड हान्दा पनि, मैले 80-90को स्पिड हाने होइन किन लोड छ गाडी होइन, हान्दा गर्दाखेरि पनि 80-90को लोड स्पिड गर्दाखेरि पनि चाहिँ गाडी नै कुदे जस्तो देखिन्न क्या। अब होइन त्यस्तो लाग्छ क्या मलाई चाहिँ यो तेर्सोमा कुदाउँदाखेरि। ल हेर्नु न, ठ्याक्कै हामी अर्काछी आउन लागिसक्यो। फेरि कुदाउँछु डरै लाग्छ यार, नामै श्रृङ्खला हुन्छ होला अन्त चाहिँ हरन बजाउँदैन होइन, जुन अब त्यहीँ नजिक आएर गर्दाखेरि नाम साता उडिहाल्छ नि यार। एलिसलाई चाहिँ मजा लागेको छ गर्दैछ। सिस्टमै खतरा खतरा क्या यतातिर यार। मेसिन ल्यायो परालको अब केही नहुने मतलबै छैन परालको। हाम्रोतिर भएको अब खन्चा ल्याएर काटेर अनि त्यसलाई सुकाएर गर्ने। यहाँ त एकैचोटि मेसिनले गडाङ गुडुङ पारिदिने हो, धान एकैचोटि कुर्कुमा डुकुटीमा यार। उसको त मतलबै छैन पराल परालको तराईमा धानको जुन दाना दाना टिप्यो ढुकुटीमा राख्यो, अनि अरू त परालको त मतलबै छैन। पानी हुन्छ नि त, त्यही भएर नि त नहरबाट पानी आइरहेको हुन्छ। यो धान छर्छ, धान काट्छ क्या, धान छर्छ अरे धान काट्छ। जिब्रो पनि कस्तो नफुटेको क्या बिहान बिहान यार। धान काट्छ अनि धान काटिसकेपछि चाहिँ यहाँ केही रोप्दैन क्या, अब एकैचोटि मकै रोप्छ, जम्मा दुई बाली हो तराईमा चाहिँ है। अब पहाडतिर चाहिँ धान काटिसकेपछि त रोप्छ नि त धानहरू चिजहरू, तोरी आलु तरकारीहरू। यहाँ चाहिँ केही रोप्दैन क्या तराईमा चाहिँ। म पनि यहाँ तराई बसेको त धेरै भएको छैन, त्यही 6-7 महिना भयो। मेरो चाहिँ घर खास पहाड सिन्धुली हो। म चाहिँ यहाँनिर अब फ्यामिलीको मेरो परिवारको चाहिँ यहाँ ड्युटी छ नि त, त्यो ड्युटीले गर्दा पनि यहाँ बसिरहेको छु। अनि म पनि स्कुलको बस स्टुडेन्टहरूको बस चाहिँ चलाएको थिएँ हिजो। आज चाहिँ मामाको त बित्नु भएर मामा उता जानुभयो, अर्को उता जानुभयो। अनि म चाहिँ त्यो स्टुडेन्टहरूलाई बस चलाइदिएको थिएँ हिजो। आज चाहिँ छैन, आज चाहिँ फुर्सदमै छु। फुर्सदको बेला चाहिँ अनि म पनि अब झापाबाट आउँदै थिएँ, अनि झापाबाट गएर अनि चाहिँ अहिले चाहिँ यता सुनसरी आउँदैछु इनरुवा। तपाईँहरूले भ्लगहरू हेरिराख्नुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ छोटो मिठो कमेन्ट गरिदिनु होला होइन। भिडियो के कस्तो लाग्छ, जस्तो हुन्छ जस्तो अवस्थामा भए पनि कमेन्ट गरिदिनु के कस्तो लाग्छ कमेन्ट गरिदिनु भयो भने अब यो बाटो यार ए गाडीको पो गनाएर रहेछ यो, यस्तो गनाएर यार, यसो यार के गनाएको यस्तो है। ल ठ्याक्कै हामी आइपुग्यो महेन्द्र चोक। हामी आइपुग्यो महेन्द्र चोक। महेन्द्र चोक काम दाना जो छ अगाडि श्याम चौकी रे, श्याम चौक, श्याम चौक आइपुग्यो। श्याम चौक, श्याम चौक। डाइरेक्ट रुम जाने होइन कान्छी? अब यहाँ चाहिँ डाइरेक्ट जान्छ हामी रुम। हाम्रो चाहिँ ठ्याक्कै महेन्द्र चौक रहेको छ, सुनसरी इनरुवा महेन्द्र चौक। यो चाहिँ हो महेन्द्र चौकमा चाहिँ डेन्जर हुन्छ क्या, चौकै चौक छ। यताबाट गाडी आउने, यताबाट बाइक आउने, त्यो चाहिँ भएर हुन्छ कि यो चौकमा चाहिँ। घर आयो आयो भन्न थालिसकेपछि झापा गयो, म कहिले झापा आउँदिनँ भन्दै हिँडेर किनकि अब यहाँबाट गएपछि लाग्यो नि त गाडीमा पनि अब भमिटहरू गर्छ उसले। अनि त्यो भएको कारणले गर्दा पनि उनीहरूलाई दिगदार लागेको छ, म आउँदिनँ झापा भन्दैछ। यो चाहिँ यिनीहरू है सुनसरीको यिनीहरू साथीहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी माथि जान्छौँ। यो चौकबाट चाहिँ हामी सँगै रुम जान्छौँ। जम्मै 1-2 मिनट लाग्छ यहाँबाट रुम। चर्किएको ऐना सरी हाम्रो माया। यो चाहिँ त्यो पानी ट्याङ्की तपाईँहरूले देख्नुहुन्छ नि, यो सुनसरी इनरुवाको यो पानी ट्याङ्की हो यो चाहिँ है। हाम्रो खानेपानीहरू सबै यहीँबाट जाने हो, पानी ट्याङ्की है। देख्न सक्नुहुन्छ पानी ट्याङ्की। यहाँबाट लेफ्ट लिनुपर्ने हुन्छ। सिटीहरू भइरहेको छ अगाडि। साइकल बहादुर कता हिँड्ने हो। यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्ने हुन्छ।
हेलो हजुर।
अहिले चाहिँ ड्युटीबाट फोन आएको आएकै छ किनकि ढिलो भइसक्यो नि त। अब बिहानै चढ्यो होला त बेचारा, अघि नै ड्युटीबाट त्यहाँबाट
रामसेवक
खाइयो। त्यहाँबाट यो चाहिँ
रामसेवक भन्नु पर्थ्यो।
महानन्द चोक,
ल रामसेवकलाई भन्यो भने त्यसले लिएर आउँछ।
महानन्द चोक आइपुग्यो।
अहिले फोन गर्नु नि, अनि उसको लिएर आउनु
महानन्द चोक, महानन्द चोक आइपुग्यो।
ल।
फाइनली अब चाहिँ हामी ठ्याक्कैसँगले रुमभित्र प्रवेश गरेँ है। महानन्द चोकबाट नि भित्र छिरिसक्यो नि त। अस्ति एलिस एक्सिडेन्ट भएको चाहिँ खास यहीँ हो क्या। अरे यस्तो दामी यो केही बाइक साइक नचल्ने ठाउँ नि त भैया, भाइले पनि दशा लगाएर आएर छ। हजुर ल ठ्याक्कै रुम आइपुग्यो है। यो चाहिँ मेरो रुम रहेको छ ल। सो त्यही नै हो, राइड एकदम बबाल भयो। ल इटहरीबाट चाहिँ ठ्याक्कै हामी घरमा आइपुग्यो। यहाँ सागहरू रोपेको यार, यो साग पनि खोइ कुखुराले खाएर केही सिद्धैसक्यो, मान्छेले कहिले खाने हो।
कुखुराले खाएर केही ओइ।
ल फाइनल्ली रुम आइपुग्यो होइन। भिडियो के कस्तो लाग्छ सो कमेन्ट गरिदिनु होला। अनि thank you for watching this video अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई भन्दै बिदा हुन चाहन्छु। जय चन्द्र सूर्य।